नमस्ते, जय नेपाल, गुड मर्निङ तपाईँ सबैजनालाई फेरि पनि। अहिले चाहिँ म खनारमा रहेर है एक कप चिया खाँदै अर्को भ्लग स्टार्ट गर्दैछु। भ्लग चाहिँ आजको भ्लग तपाईँहरूले जस्ट देखिहाल्नु भयो होला थम्बनेलमा हेरेर होइन। सो we are going, मेरो पनि पहिलोचोटि हुँदैछ, तपाईँहरूलाई पनि लिएर जाँदैछु। चिया खाएर हामी जाउँ है त। यो यो चाहिँ खनार बजारको मुख्य चोक है। अब यहाँ हाम्रो नेपालको राष्ट्रिय झन्डा यसरी रोडमा राख्नु भएको छ है। अब यो अलिकति मलाई मन परेन होइन, किनभने यस्तो छ हालत, यसरी राख्नु भएको छ। किनभने राष्ट्रिय झन्डा हो होइन, राष्ट्रिय झन्डाको हामीले सम्मान गर्न सिक्नुपर्छ। अब कति ठाउँमा च्यातिएको छ, भाँचिएको छ, लडेको छ है। मलाई अलिकति यो चाहिँ भन्न मन लागेर नै भनेको हो। तपाईँहरूलाई गलत लाग्यो भने है तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ, किनभने राष्ट्रिय झन्डाको सम्मान हामीले गर्नैपर्छ है। यो ठाउँमा सायद यो झन्डाको ठाउँमा कुनै पार्टीको झन्डा भएको थियो भने बोल्थिनँ थियो होला है। अनि आजभोलि चाहिँ अब वर्ल्ड कप सिजन लागिरहेछ होइन। यदि यो ठाउँमा कसैको आफ्नो मनपर्ने है, कसैको आफ्नो मनपर्ने टिमको चाहिँ झन्डा यस्तो अवस्थामा थियो भने उहाँहरूलाई पनि अलिकति मन चाहिँ दुख्थ्यो होला है। तर यो त हाम्रो नेपालको राष्ट्रिय झन्डा हो होइन, त्यही भएर मैले अलिकति भए नि क्याप्चर गर्न मन लाग्यो। अनि अर्को कुरा चाहिँ कस्तो भयो भने ठ्याक्क आउँदै थिएँ होइन, म बसमा आएको। अब बस यसरी हिँड्छ हेर्नु है, तपाईँहरूले पनि ठ्याक्क देख्न सक्नुहुन्छ। यतापट्टिबाट आउँदाखेरि यो हाइवे साइडमा आउँछ नि त होइन। अनि मान्छेहरूले पान गुटखा त खानु भएको हुन्छ, ठ्याक्क झन्डापट्टि आइपुग्दाखेरि चाहिँ प्याच्च पारेर थुकिदिनु भयो क्या। यो त कस्तो नराम्रो देखियो नि त है होइन। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा चाहिँ एकचोटि मन लाग्छ भने कमेन्ट गरिदिनु होला है। हाम्रो नेपालको राष्ट्रिय झन्डा जहीँ तहीँ छ हुन त अहिले है, राम्रोको लागि लगाउनु भएको हो है। कसैको चाहिँ अब भाइरल हुने चाहनामा अब अहिले यो ट्रेन्ड चलिरहेको छ, तर राष्ट्रिय झन्डा हुनुपर्ने कहाँ, त्यही ठाउँमा भइदिएदेखि एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा। अहिले चाहिँ हामी ट्याक्कै खनारको यो बिचको चोक है, अब मेन चोक भनौँ न, अब यहाँ पुल भएको ठाउँ है, यहाँ आइपुगिसकेको छु। म परबाट हिँड्दै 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 यहाँ आइपुगिसक्यौँ है। अनि पहिला सुरु म फेरि पनि तपाईँहरूलाई दर्शन गराउँदैछु खनार चोक है। खनार चोकबाट चाहिँ यहाँनिर चाहिँ सर्वेश्वर है शिव मन्दिर पनि छ, यहाँनिर पनि तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ है। यहाँनिर छ यस्तो तरिकाले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय है। अब यो चाहिँ हाम्रो खनार नहर भनौँ न। अब यही पानी चाहिँ बगेर उता के भन्छ, उता बाउनीतिर पुग्ने नहर चाहिँ यही हो है। यहाँबाट यसरी पुग्छ। अनि यहाँ पनि अब मन्दिर यतापट्टि यस्तो है, यहाँनिर पनि झन्डै झन्डा छ है, देख्न सक्नुभयो। झन्डाको किनार, झन्डाले किनार बनाएर राख्नुभएको छ अब यसरी ब्लक लगाएर है। ओके, अब यहाँबाट फेरि म तपाईँहरूलाई लिएर जाँदैछु है, जुन ठाउँमा चाहिँ म पहिलोचोटि आउँदैछु है। तपाईँहरूलाई पनि लिएर जाने प्रयास गर्दैछु, त्यहाँनिर सँगै जाउँ है। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, त्यो त भन्नै पर्दैन होला I guess है। ओके, हामी यहाँबाट चोकबाट अब यताबाट आएको हामी, अब हामी जाँदैछौँ यतातिर है। यसको यहाँबाट अलिक पर जानुपर्छ होइन, त्यस पछाडि चाहिँ अनि है मैले तपाईँहरूलाई जस्ट झन्डाको त्यो कुराहरू देखाइराख्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ है। झन्डा is being a divider होइन, अलिकति किन किन हो क्या, अब देशको सम्मानको चिज हो क्या यो, यस्तो चिजहरू है। सम्बन्धित निकायको ध्यान जाओस् यस्तो चिजमा चाहिँ है। अनि यो लास्ट टाइम भाइरल भएको ठाउँ है। लास्ट टाइम भाइरल भएको ठाउँ भनेको चाहिँ यताबाट जानुपर्छ, यो बुढी झर्ना कि कता के भन्ने होइन, त्यहाँ चाहिँ म जाँदैन है। You can C यस्तो छ है। यताबाट गयो भने चाहिँ यता पश्चिम लाइन कता निस्किन्छ होला मेबी। अब यहाँबाट हामी यसरी सरर जाउँ। अनि म जहाँ जाँदैछु होइन, म एउटा भ्रममा थिएँ क्या, त्यो चाहिँ लाइक हाम्रो होइन, इन्डियनहरूले हुन्छ नि हाम्रोपट्टिको होइन, यस आस्था छ भन्ने टाइपको मात्रै थियो। तर म गलत रहेछु है। मैले खोजेर सर्च गरेर भयो नि त्यो ठाउँ आज मङ्गलबारको दिन तपाईँहरूलाई पनि लिएर आउने, दर्शन गराउने प्रयास गर्दै म खनारमा रहेको हनुमान मन्दिर आइरहेको छु है, आउँदैछु जाँदैछु। अब त्यहाँ गएर म तपाईँहरूलाई सबै कुरा देखाउँछु होइन। Here we go. अब यहाँबाट चाहिँ हामी अलिकति पर त्यो पेट्रोल पम्पबाट चाहिँ यता लेफ्टपट्टि लाग्नुपर्ने रहेछ। त्यहाँनिर गएर म तपाईँहरूलाई म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म त्यहीँ गएर देखाउँदैछु है। खनारको चोक कटेर तपाईँहरू यता पर आउनुपर्छ है, त्यो एउटा पेट्रोल पम्प छ त्यहाँनिर होइन, त्यो पेट्रोल पम्पबाट चाहिँ अनि लेफ्ट साइड जानुभयो भने चाहिँ त्यो ठाउँ पुगिने रहेछ। Okay, here we go. अब मैले त्यो तपाईँहरूलाई त्यहाँ अघिको देखाएर भनिगएँ होइन, त्यो कुराको चाहिँ अब तपाईँहरूले मलाई मन लागेको कुरा भनेको हो है, अब त्यसमा अन्यथा नलिदिनु होला। सो यहाँबाट अब हामी जाँदैछौँ। Okay, let's go. होइन, बरु त्यो झन्डाको ठाउँमा त यसरी टक्क है, यो फुलहरू यस्तै यस्तै तरिकाले रोप्दा कस्तो दामी देखिन्छ नि त है। कस्तो मजाले फुली पनि सकेको रहेछ, कस्तो दामी देख्थ्यो नि त होइन। यस्तो लाउनु पर्थ्यो क्या, दामी हुन्थ्यो। अब त्यो चाहिँ झन्डाले चाहिँ अब यसो डिभाइडर बनाएको जस्तो फिल भयो क्या मलाई चाहिँ है। अनि अब जस्ट यहाँबाट अब हामी जाउँ अगाडि है, अलिकति अब आइपुग्ने बेला हुनु आँट्यो। अनि मैले अहिले भर्खर एउटा ठ्याक्क स्लोगन पढेँ, कस्तो दामी लाग्यो क्या है, पुस your self है। आफूले आफूलाई चाहिँ जस एकदम अगाडि धकेल्नु होला होइन, किनभने पछाडिबाट धकेल्ने एकदमै कम हुन्छ है। अनि जसले चाहिँ तपाईँहरूलाई हात थामेर समातेर हिँडिरहेको हुन्छ उहाँहरूको हात चाहिँ कहिले पनि नछोड्नु होला है, किनभने त्यस्तो साथ दिने मान्छेहरू भेट्न एकदमै गाह्रो छ। धेरै कुराहरू बुझ्दैछु है, किनभने म लास्ट टाइम जति पनि म घरमा हुँदाखेरि बिमारी भएर बस्दाखेरिको पिरियड र अब अहिले गर्दै गर्दाखेरिको टाइममा चाहिँ अब को कति कोबाट कति सहयोग भएको छ, सपोर्ट कति कसले कति गर्नुभएको छ भनेको चाहिँ अब त्यो मैले पनि हेरिरहेको छु है। जसले गरिदिनु भएको छ हृदयदेखि धन्यवाद भन्दै अब हामी आइपुग्न लाग्यो है। आमामा अलि हिँड्दाखेरि त निकै गलिन्छ नि त, तर नि म फर्स्ट टाइम है तपाईँहरूलाई यसरी अब देखाउनलाई मेरो नि पहिलोचोटि हुन्छ त्यहाँ दर्शनको लागि, अनि तपाईँहरूलाई पनि देखाउने भन्ने हिसाबले लिएर आएको म। अब बिहानै यसरी आइरहेको छु है, कोसिस गर्दैछु। तपाईँहरूले पनि जस आफ्नो हिसाबले मध्यनजर गरिदिनु होला। हुँदैन भने होइन, ए दाइ नगर्नु हुँदैन भनेर एउटा बरु त्यस्तो सुझाव दिनुहुन्छ भने पनि I really appreciate है। तर कोसिस हो, किनभने एउटा I will never give up भन्ने चाहिँ मेरो प्रोफाइलमै छ है। त्यही भएर म अगाडि बढिरहेको छु, जस्तो सुकै अवस्था आए पनि है। दुईचोटि तिनचोटि एक्सिडेन्ट भयो, मेरै गल्तीले हो है। अब जे नहुनु त्यो भइहाल्यो, तर फेरि पनि उठेर हिँड्ने कोसिस गरिरहेको छु। ओके, हामी ठ्याक्कै अब आइपुग्नलाई लगभग 5 मिनट्स बाँकी छ है। यस खनारमा रहेको यो चाहिँ गणेश सर्भिस स्टेसन है, फ्युल स्टेसन यहाँनिर छ। अब यहाँबाट हामी लगभग यहाँबाट अर्को यस्तो छिर्ने बाटो आएपछि चाहिँ त्यहाँबाट हामी ठ्याक्कै पुग्छौँ है। मैले नि यहाँनिर एकजनालाई सोधेर अहिले अनि त्यहाँबाट जाँदाखेरि एक राइट गएर यस्तो छिर्नुपर्छ, पुगिहालिन्छ भन्नुभयो। म पनि खोज्दै खोज्दै जाँदैछु है, किनभने मलाई थाहा थिएन कि हुन्छ नि हाम्रै हो। म चाहिँ सोच्थेँ उता इन्डियातिरको भगवान् हो सोच्थेँ क्या है, तर जस हाम्रै हुनुहुन्छ है। भगवान् भनेको भगवानै हो, हाम्रो आस्था हो, सबै कुरा सबैलाई मान्नुपर्छ।
अब यहाँबाट हामी आइपुग्यौँ है। अब ल let's go, here we are in. अब यो चाहिँ हेर्नु न यतापट्टि यहाँ है, यो वेस्ट म्याट यो म्यानेजमेन्ट गर्ने ठाउँ होला। पुरा फोहोरहरू हुन्छ, आगो हाल्नु त्यो आगो बालेर के के गर्ने ठाउँ होला। यो चाहिँ garage area. Here we go. यो गणेश पेट्रोल पम्पबाट आइसकेपछि चाहिँ यो फर्स्ट यसरी छिर्ने बाटो है। यहाँ बर पिपलको उयो रहेछ। यता चाहिँ विराटनगर दुबी। हामी यता छिर्यौँ भने चाहिँ यहाँबाट लगभग 2 मिनट लाग्छ अरे। यहाँबाट हेर्दै जाउँ है, कस्तो मिठो शीतल लाग्यो क्या यहाँनिर रुखमुनि त। वाह। है अब यहाँबाट लगभग अब चाहिँ आइपुग्न लागेछ है। जाउँ है, हामी सबैजना मिलेर जाउँ। तपाईँहरू पनि दर्शन गर्नुहोस्, म पनि दर्शन गर्छु है। अनि नेक्स्ट भिडियो कस्तो हेर्न चाहनुहुन्छ है, तपाईँहरूलाई हेर्न मन लागेको भिडियो अथवा यो जर्नीमा मैले गर्नुपर्ने काम के हो होइन, त्यो पनि please let's have a suggestion है। तपाईँहरूकै सजेसन, तपाईँहरूकै सल्लाह सुझावले चाहिँ एक दुईवटा कन्टेन्टहरू पाइन्छ होइन। यसरी नै सल्लाह सुझावहरू चाहिँ दिनु होला। Here we go है, शीतल ताप्ने ठाउँ रहेछ यहाँ चाहिँ, यस्तो मिठो। अब यहाँबाट एक टर्निङ रहेछ है, यहाँबाट चाहिँ एक टर्निङ ट्याक्क हुन्छ। यहाँ आइपुगेपछि चाहिँ दुईवटा बाटो आइपुग्ने रहेछ है। यतापट्टि चाहिँ होइन, यतापट्टि चाहिँ जानुपर्ने रहेछ है। हामी यहाँबाट यता जाउँ एन्ड then will have हाम्रो खनारको भाइ बहिनीहरू, ए खतरा खतरा भाइ बहिनीहरू। भाइ बहिनीहरू है। अब यहाँबाट जाउँ है उता। ल ठाउँ यस्तो ठाउँ छ है। अब यता घर छ, यतापट्टि अब अलिकति सुनसान एरियै जस्तो, यतापट्टि नि अब यो जग्गाहरू छ। अब हामी आइपुग्न लाग्यौँ है। तपाईँहरूले एज you can C पर ध्वजा पनि देख्नुभयो होला। त्यो हेरेर पनि तपाईँहरूले अझै पनि नोटिस गर्नुभएको छैन भने चाहिँ म तपाईँहरूलाई त्यहीँ लगेर देखाउँदैछु, सो that आजको जर्नी हाम्रो ब्लग पनि त्यहीँ इन्ड हुन्छ है। यहाँसम्म चाहिँ हेरिदिनु भएको छ भने कृपया त्यहाँसम्म पुगेर चाहिँ तपाईँहरू पनि दर्शन गर्नुहोला, म पनि दर्शन गर्छु। And we'll go back to home. अनि फेरि हामी लाइभमा त भेटि नै हाल्छौँ टिकटकमा है। Here we are, this is the place. यहाँबाट हामी यता जान्छौँ, यहाँभित्र छ है। Let's go है। ल यहाँनिर हाम्रो है यहाँको अब गुरुहरू हुनुहुन्छ हनुमान मन्दिरको। नमस्ते तपाईँहरूलाई, प्रणाम है।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर साक्षात तस्मै परम गुरुवे नमस्ते। गुरु ब्रह्मा गुरु विष्णु देव साक्षात तस्मै परम गुरुवे नमस्ते। गुरु ब्रह्मा गुरु विष्णु साक्षात तस्मै गुरु के पशुपतिनाथ बद्रीनाथ काशीनाथ अघोरनाथ शिवनाथ शम्भुनाथ पिण्डेश्वरनाथ चतुर्धाम महाकाल धाम चारो धाम चारो तीर्थ चारो प्रयाग की जय। हलेसी महादेव की जय। हर हर महादेव विश्वनाथ की जय। धरती माता की जय। गंगे महारानी की जय। सूर्य देवता की जय। चंद्रलोक की जय। शनिदेव की जय। बृहस्पति महाराज की जय। कुबेर भगवान की जय। रिद्धि महादेव की जय। जय सीताराम हरि। हाम्रो मन्दिर स्थान खनार सोमबारेदेखि भित्र यो हनुमानजीको जो मान्यता मानेपछि तपाईँको सम्पूर्ण पूर्ण हुन्छ। कहिले पनि तपाईँले सोचेर आउनु, यहाँ माग्नु, यहाँ तपाईँको नपुरा भएपछि मलाई महात्मा भएर बसेको छु, तपाईँले सोच्नु विचार्नु। जो आत्मामा आउँछ तपाईँको सहयोग गर्नेलाई कोही यहाँ गर्दैन, म आफै आफ्ना विचार गरेर सहयोग गरिरहेको छु। यहाँ सबैजनालाई उठाइदिएपछि यो माथि पुग्नु सक्छ। म भव्य मन्दिर बनाउन खोजिरहेको छु, तर भिख मागेर होस् कि जसरी होस्, तपाईँको म यति सेवामा अब बाबा मरेर जानुभयो, म यो विचार गरिरहेको छु कि म भव्य मन्दिर बनाउने विचार गर्दैछु। जस्तो मन्दिर मूर्ति भयो त्यस्तो मन्दिर भएर यो मन्दिरको लागि म चारवटा पिलर उठाएर अहिले छोडिदिएको छु। यो आमको लागि, किनकि फल फलेको छ, फल कटेपछि यो तपाईँको रुख काटेर यो तपाईँको फेरि यसको बनाउने म विचार गरिरहेको छु। भगवान्को दया से दान दिने मान्छे पनि यहाँ बरकरार हुनुहुन्छ, मान्छे पनि छन्।
दिनेलाई पनि यहाँ 2 लाख लागोस्, 3 लाख लागोस्, यहाँ दिनेलाई मान्छे पनि करान छन्। तर यहाँ भगवान उनलाई जय जयकार गरेको छन्। अहिले करोडौँमा सम्पत्ति पुगेको छन्। मान्छे अहिले यहाँदेखि विदेश जाने मान्छे सोच्नुभयो कि म जान्छु विदेश, बाबा काम हुन्छ कि हुँदैन, तपाईँको अग्लो मङ्गलबारको काम हुन्छ। उडेर जानुभयो, उडेर जानुभयो, पुगेर उहाँदेखि हाम्रो खबर दिनुभयो, बाबा काम सिद्ध भयो, ल ल जय जयकार होस्। 20,000 रुपियाँ माथि खुट्टामाथि टेकेर यहाँदेखि तिलक लगाएर जानुभयो, काम सिद्ध होस्। जय जयकार, जय जय श्री
जय श्री राम, जय श्री राम है। तपाईँहरूले पनि त्यस तपाईँहरूलाई पनि आशीर्वाद लागोस्। देखिहाल्नु भयो होला है। If you want to donate something है, तपाईँहरूलाई केही कुरा डोनेट गर्नु मन छ भने चाहिँ यहाँनिर तपाईँहरूले डोनेट गर्न सक्नुहुन्छ। अब भगवान्मा आएको चिज है, कसैले पनि त्यस्तो गर्नुहुन्न। So here we are.
चार बुद्धि तीन जान के श्रम प्रभु बल बुद्धि दादे भगवान विशेष सियापति राम जय भगवान पवन सुनाम उमापति महादेव की जय। जय जय सीताराम हरि जय हनुमान ज्ञान गुण सागर जय कपति लोक उजागर राम दूत कोट अपराध नहीं विद्या नहीं भाव गले न बैठ के राम मोह संपत्ति पतंग कुता विद्या खाऊं राम सबन सुदस्तु न्याय पर मंजन बजी ताही ताही आते।
है, तपाईँहरूको पनि सबैजनाको चाहिँ बजरङ्गी भगवान्, बजरङ्गबली भगवान्ले चाहिँ पछाडि बसेर एकदम सुरक्षा गर्नुहोस् है। जस धन्यवाद यहाँसम्म हेरिदिनु भयो है। अब म एउटा हनुमान चालिसाको एकदम एक्लै पाठ गरेर भयो नि, त्यस पछाडि चाहिँ हामी will go back to Itahari. नमस्ते, thanks for watching. जय नेपाल, जय चन्द्र सूर्य, जय हनुमान, जय श्रीराम।